nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल माघ 26 गते आइतबारदेखि 28 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। पुगेन मधेसी दलको धार्नी शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, शोषित पीडित र पछौटेपनको पीड़ा भोगिरहेका तराईवासी जनताको दुहाई दिएर पहिलो संविधान सभामा चौथो शक्ति बनेका मधेस केन्द्रित दलहरू दोस्रो संविधान सभाको परिणामपछि छटपटीमा परेका छन्। आफ्ना दुःख पीड़ा अभाव र गरिबीलाई नारा बनाएर चुनाव जितेका र आफूले दिएको मतलाई सत्ता बार्गेनिङको हतियार बनाएका राम्ररी दीक्षित तराई मधेसवासी जनताले दोस्रो संविधान सभाको निर्वाचनमा त्यसको हिसाब किताब राम्ररी गरिदिएपछि उनीहरू अत्तालिएका हुन्। एकाएक उदाएर सत्ता र शक्तिको स्वाद चाखेका मधेस केन्द्रित दलहरू अहिले नराम्ररी परास्त भएपछि कसरी यो मुलुकको चौथो शक्ति बनिरहने भन्ने जोड घटाउमा लागेका हुन्। सोही पत्रिकाले एमालेका वरिष्ठ नेता गुप्तवासमा बिडारी कुर्लिएपछि भट्टराई कुलेलाम, ओलीले ल्याउने भूकम्पको केन्द्रबिन्दु कहाँ, सिंचाई मन्त्रालयमा मोलमोलाई रोकिएन, प्रचण्डलाई गिज्याउँदा बाबुराम काजी हिस्सा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अँध्यारो बढाउन को को सहमत शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, चर्को लोडसेडिङका कारण आम मानिसको जीवन कष्टकर बन्दै गएको छ एकातिर भने अर्कातिर देशको अर्थतन्त्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। तर त्यसप्रति नेपाल विद्युत प्राधिकरणका जिम्मेवार अधिकारीलाई सोच्न फुर्सद छैन। लोडसेडिङ कसरी कम गर्न सकिन्छ भन्ने कुरा सोच्ने र चिन्तन गर्नेमा भन्दा कसरी प्राधिकरणलाई धराशायी पारेर आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ भन्ने सोचका साथ जिम्मेवार कर्मचारीहरूले नसोचेकै कारण प्राधिकरण उज्यालोको होइन अँध्यारोको खेतीमा रमाउन थालेको छ। कसरी लोडसेडिङ घटाउनेमा भन्दा कसरी बढाउने र आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने सोच्ने नै प्राधिकरणका व्यवस्थापन पक्ष रमाउँदै आएका कारण आजबाट थप लोडसेडिङ हुने भएको छ। जारी लोडसेडिङको तालिकामा कुनै पनि अवस्थामा परिवर्तन नगर्ने यसअघि घोषणा गरेको प्राधिकरणले आजबाट थप 4 घण्टा वृद्धि भई दैनिक 12 घण्टा लोडसेडिङ हुने भएको छ। विद्युतको माग बढेको र सबै विकल्प अपनाइसक्दा पनि आपूर्ति थप गर्न नसकिएका कारण लोडसेडिङको समयावधि वृद्धि गर्न बाध्य भएको प्राधिकरणले बताएको छ। तालिका अनुसार यसअघि जसरी नै दिनमा 2 देखि 3 पटकसम्म लोडसेडिङ हुने भएको छ। सोही पत्रिकाले कांग्रेस एमालेको सत्ता सहयात्रा जटिलतातर्फ, सुशीललाई कांग्रेसमै संकट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उदारो सहमतिमा एमाले नेतृत्वको सही छाप शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, राष्ट्रपतिको नयाँ निर्वाचनलाई बटम लाइन बनाएको नेकपा एमाले अचानक आफ्नो अडानबाट पछि हटेपछि एमाले पंक्तिमा निराशा छाएको छ। नेपाली कांग्रेसले एमाले नेतृत्वलाई फेरि एकपटक थाङ्नामा सुताएको टिप्पणी एमाले पंक्तिमा भइरहेको छ। 2048 सालदेखि 2064 सम्मको इतिहास हेर्ने हो भने कांग्रेसले एमालेलाई पटक पटक जाली तमसुकमा सही गराएर फसाएको छ। यसपालि पुनः एकपटक एमाले नेतृत्व कांग्रेसको चंगुलमा फसेर गम्भीर भूल गरेको टिप्पणी एमाले सम्बद्ध बौद्धिक जमातले गरेको छ। कांग्रेस र एमालेबीच एक वर्षभित्र संविधान जारी गरेर राष्ट्रपति र उपराष्ट्रपतिको नयाँ निर्वाचन गर्ने सहमति भएको छ। तर एक वर्षमा संविधान बन्ने त कुनै आधार निर्माण भएको छ न त त्यो सम्भावना नै छ। 5 वर्षसम्म संविधान जारी गर्न नसकेर अघिल्लो संविधान सभा विघटन भएको बुझ्नेहरू यो संविधान सभाबाट पनि एक वर्षमै संविधान बन्छ भन्ने कुरा पत्याउन तयार छैनन्। कांग्रेसले एमालेलाई नराम्ररी फसाउँदै राष्ट्रपतिको आयु कम्तीमा 4 वर्ष लम्ब्याउने र सरकारको नेतृत्व पनि शक्तिशाली मन्त्रालयसहित आफ्नो कब्जामा लिने रणनीति सफलता पाएको छ। एक वर्षमा संविधान जारी नभए पनि राष्ट्रपतिको चुनाव हुनुपर्ने एमालेको अडानको अब कुनै औचित्य छैन। सोही पत्रिकाले रेग्मीलाई किन चल्यो रिङ्गटा, ओलीलाई अत्याउन वरिष्ठको बालहट, महराको नाममा माग्ने दाउ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओलीले जित्दा जताततै तरंग शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, नेकपा एमालेमा अल्पकालीन परिवर्तन भएको छ। पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धी खड्ग ओली रातारात संसदीय दलको नेता भए। संस्थापन पक्षको नाउँमा राजनीति गरेका अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल चुनावी परिणाम र विधायकहरू खड्ग ओलीले लालीपपमा रुमलिएको देख्दा जनताको बहुदलीय जनवाद खडेरीको सुकेको गहुँ जस्तै बनेको छ। भारतीय सेवक भनेर प्रचारित खड्ग ओली र अब्बल दर्जाका राष्ट्रवादी वामदेव गौतम बीच टनकपुरबाट टन्किएको पिलो यसरी फुटाउन एकता हुन्छ भन्ने सोचेको भए झलनाथ खनाल, माधव नेपालले जुक्ति सिक्थे। यसपटक महासचिव ईश्वर पोखरेल पनि संस्थापन पक्षसँग भड्किए। चुनाव हराउन खनाल र नेपाल टिम लागेको निष्कर्षमा पुगेका पोखरेल एकाएक भड्किँदा खड्ग ओलीलाई फाइदा पुग्यो। ओलीले उम्मेद्वार छान्नेदेखि लिएर काम लगाउने बारेमा अडान लिएको चर्चा एमालेमा थियो। खुकुरीको धारमा सुशील शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, केपी शर्मा ओली नेकपा एमाले संसदीय दलको नेता चयन भएपछि एकाएक राष्ट्रिय राजनीतिमा नयाँ तरंग आएको छ। नेता चयन भए लगत्तै ओलीले संविधान सभा व्यवस्थापिका संसद निर्वाचित भएको 3 महिना पुग्न लाग्दा पनि गति नलिएको भन्दै शुक्रबार तीखो टिप्पणी गरेका छन्। नभन्दै राष्ट्रिय राजनीतिले गति लिएको छ र सोमबार नेपाली कांग्रेसका सभापति सुशील कोइराला एमालेको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएका छन्। कोइरालालाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भन्ने कांग्रेस उपसभापति रामचन्द्र पौडेलको प्रस्तावमा एमालेका तर्फबाट ओलीले समर्थन जनाएका थिए। कोइरालाको पक्षमा 405 मत परेको थियो, जुन व्यवस्थापिका संसदको 2/3 भन्दा बढी हो। प्रधानमन्त्रीमा कोइरालालाई समर्थन गरे पनि एमाले आफ्ना पुराना अडान नत्यागेको सोमबारको संसद बैठकमा ओलीले प्रश्न पारे। सबै राम्रा साथै राम्रा कामका लागि मात्र एमालेको साथ रहने, अन्यथा आलोचनात्मक दृष्टि रहने ओलीको भनाइ थियो। सोही पत्रिकाले मन्त्री बन्न चाहनेको लाम, माफियाका पक्षमा अदालत, वामदेव र आइजिपीको टक्कर, हनुमान ढोकामा घुसकाण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.